आज केपी शर्मा ओलीकै कारणले पछिल्लो निर्वाचनमा जुन प्रकारको हविगत नेकपा एमाले बेहोर्नुभयो त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भन्दै आज केपी ओलीका हिजोका ती सारथीहरूले केपी शर्मा ओलीलाई दबाब दिइरहेका छन् पार्टीको नेतृत्वबाट हट्नका लागि। 2082 सालपछि केपी शर्मा ओलीको राजनीतिक यात्रा ओह्रालो लागेको छ भन्दा केही फरक पर्ने छैन। 2082 सालमा केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारमा, तत्कालीन सरकारको पालामा देशकै सबैभन्दा अनौठो र शक्तिशाली आन्दोलन भयो जेनजी आन्दोलन हो। त्यही शक्तिशाली र फरक राजनीतिक आन्दोलनको विरुद्धमा तत्कालीन केपी ओली शर्माको नेतृत्वको सरकारले 76 जना युवाहरूको हत्या गरियो। त्यही जेनजी आन्दोलनको बखतमा 76 जना युवाहरूको हत्या भएकै कारणले भदौ 24 गते केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारबाट राजीनामा दिँदै सेनाको सहयोगमा हेलिकप्टर चढेर जङ्गलतिर भाग्नु परेको अवस्था सिर्जना भयो। यति शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली भदौ 24 गते हो। त्यही भदौ 24 गतेकै दिनबाट केपी शर्मा ओलीको राजनीतिक यात्राको त्यो शक्तिशाली त्यो यात्रा ओह्रालो लाग्दै गएको तपाईँ हामी बुझ्न सक्छौँ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार बने सुशीला कार्कीको नेतृत्वमा। अन्तरिम सरकारले भदौ फागुन 21 गते 2082 फागुन 21 गते आम निर्वाचन घोषणा गरे। त्यही निर्वाचनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा झापा क्षेत्र नम्बर 5बाट तत्कालीन महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रतिस्पर्धा गर्दै चुनावमा होमे र एकदमै अधिक मतले केपी शर्मा ओलीलाई आफ्नै क्षेत्र झापा क्षेत्र नम्बर 5बाट लज्जास्पद तरिकाले पराजित गर्दै बालेन्द्र शाह बालेनले विजयको झन्डा गाड्दै राजनीतिको त्यो सुनौलो यात्रा सुरु गर्नुभयो। तर यतापट्टि केपी शर्मा ओलीले बालेन्द्र शाह बालेनसँग आफ्नो क्षेत्रमै पराजित गरेपछि त्यही ठाउँबाट नै केपी शर्मा ओलीको राजनीतिक यात्रा ओह्रालो लाग्दै गएको तपाईँ हामी बुझ्न सक्छौँ। जेनजी आन्दोलनपछि पार्टीको महाधिवेशन सुरु भयो। जेनजी आन्दोलनमा जुन प्रकारको अवस्था थियो केपी शर्मा ओलीको, महाधिवेशनले फेरि केपी शर्मा ओलीलाई पार्टीको नेतृत्वतामा पुर्याइदियो। किनकि पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीको विरुद्धमा बोल्न सक्ने औकात कसैमा थिएन। यदि बोलिहालेमा त्यसको परिणाम एकदमै नाजुक अवस्था हुने पक्का थियो। विगतमा जुन प्रकारले केपी शर्मा ओलीको विरुद्धमा औँला उठाए, जसले प्रश्न उठाए, ती सबै पार्टीबाट निष्कासित भएको इतिहास जिउँदो थियो। त्यसैले पनि केपी शर्मा ओलीको विरुद्धमा औँला उठाउने र प्रश्न राख्न सक्ने औकात कुनै पनि नेकपा एमाले भित्रमा थिएन। त्यसैले नेकपा एमालेको महाधिवेशनबाट फेरि केपी शर्मा ओलीलाई पार्टीको नेतृत्वमा आए, तर लामो समयसम्म टिक्न सकेन। पार्टीको जुन प्रकारले लज्जास्पद तरिकाले फागुन 21 को चुनावमा पराजित भए, त्यसपछि जुन महाधिवेशनसम्म केपी शर्मा ओलीलाई साथ दिइरहेका, केपी शर्मा ओलीका सारथी भनिरहेका, केपी शर्मा ओलीका कार्यकर्ता भनिरहेका ती आसेपासे सम्पूर्ण सारथीहरूले अहिले केपी शर्मा ओलीले त्यो चुनावमा पराजित भएको त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै अहिले केपी शर्मा ओली विरुद्धमा अहिले दबाब सृजना गरिरहेका छन्। पछिल्लो समय पार्टीको सचिवालय बैठक 4 दिन बसेको सचिवालय बैठकले पछिल्लो समयमा केपी शर्मा ओलीलाई साथ दिइरहेका, केपी शर्मा ओलीका सारथी भनेका पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, शङ्कर पोखरेलहरू यी सबैले केपी शर्मा ओलीलाई अब पार्टीको नेतृत्वबाट राजीनामा दिनुपर्ने भनेर दबाब दिइरहेको अवस्था छ। केपी शर्मा ओलीको जुन प्रकारको पार्टीमा र संसद पार्टी र राजनीतिमा दबदबा थियो त्यो अब नरहने पक्का देखिएको छ। अहिले सचिवालय बैठकले केपी शर्मा ओलीलाई पार्टीबाट, पार्टीको नेतृत्वबाट राजीनामा दिनुपर्ने, नेतृत्व छर्नुपर्ने भन्ने जुन प्रकारले दबाब सिर्जना भएको छ त्यसमा केवल कमरेड बादल र महेश बस्नेत बाहेक केपी शर्मा ओलीलाई साथ दिने कोही भएन। अहिले केपी शर्मा ओलीको हिजोका सारथी भनेका ती नेताहरूले पनि केपी शर्मा ओलीकै कारणले चुनावमा यो अवस्था आएको, चुनावमा पराजित हुनु परेको, पार्टीको यो अवस्था आएको भनेर केपी शर्मा ओलीलाई पार्टीको नेतृत्वबाट राजीनामा दिनुपर्ने भनेर दबाब सिर्जना गरिरहेका छन्। यस अवस्थामा केपी शर्मा ओलीको 2082 भदौ 23 र 24 पछिको त्यो जेनजी आन्दोलन पछिको अवस्थामा केपी शर्मा ओलीको राजनीतिक शक्तिको ओह्रालो यात्रा सुरु भएको भनेर तपाईँ हामी ठम्म्याउन सक्छौँ। केपी शर्मा ओलीले जुन पार्टीभित्र एमालेभित्र एक प्रकारको दबदबा सिर्जना भएको थियो, एक प्रकारको एकलौटी हुकुमी शासन जुन प्रकारको तानाशाही व्यवस्था सिर्जना गरेको थियो, त्यसले गर्दा हिजोको त्यो बलियो एमाले आज एमाले रहन सकेन। एमालेका हिजोका ती नेताहरू केपी शर्मा ओली, झलनाथ खनाल, भीम रावल जस्ता ती सशक्त, वामदेव गौतम जस्ता सशक्त नेताहरूले पार्टी छोड्नु पर्यो केपी शर्मा ओलीको कारणले। केपी शर्मा ओलीले जुन प्रकारले आफ्नो घरभित्र आफ्नो पार्टीभित्र मिलाउन सकेका थिएन, अर्को आफू विरुद्धमा कसैले औँला उठाएमा, प्रश्न तेर्स्याएमा त्यसलाई पार्टीबाट निष्कासन गर्दै पार्टीभित्र एकलौटी शासन, एकलौटी हुकुमी शासन लाद्दै गइरहेको अवस्थामा आज केपी शर्मा ओलीकै कारणले पछिल्लो निर्वाचनमा जुन प्रकारको हविगत नेकपा एमाले बेहोर्नु भयो त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भन्दै आज केपी ओलीका हिजोका ती सारथीहरूले केपी शर्मा ओलीलाई दबाब दिइरहेका छन् पार्टीको नेतृत्वबाट हट्नका लागि। तपाईँ के भन्न चाहन्छ? केपी शर्मा ओलीको के साँच्चीकै ओह्रालो राजनीतिक यात्रा ओह्रालो लाग्दै गएको हुन् त? तपाईँलाई के लाग्छ? तपाईँको विचार प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।